यसै गरी पूर्वी चितवन स्पोर्ट्स क्लब भनौँ या पूर्वी चितवन कबड्डी हल भनौँ, दुईटैको पिता अथवा यस संस्थाका संस्थापक अध्यक्ष केवल न्यौपानेज्यू र अन्य मेरा सहकर्मी कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू र अन्य सम्पूर्ण सामाजिक व्यक्तित्वज्यूहरूलाई।
स्वास्थ्यको लागि खेलकुद पूर्वी चितवन स्पोर्ट्स क्लब रत्ननगर नगरपालिका 3 चितवन पाँचौँ वार्षिक साधारण सभा तथा तेस्रोअधिवेसन शुभारम्भ भएको यहाँहरूमा विनम्रताका साथ अनुरोध गर्दछु।
सभापतिज्यू, प्रमुख अतिथि यसै वडाका वडा अध्यक्ष सोमराज खरेलज्यू, मेरा सम्पूर्ण यस क्लबका सदस्य साथीहरू र अग्रज सल्लाहकार दाजुहरू, वास्तवमा हामीले ठुलो सङ्घर्ष गरेर यो क्लबलाई यहाँसम्म ल्याउनलाई हामीले ठुलो सङ्घर्ष गरेको छौँ। यो हामीले कहिले पनि बिर्सिनुहुन्न। पूर्वी चितवनमा तपाईँको कबडल नरहिरहँदाखेरि हामीले सङ्घर्ष गरेर हामी पश्चिम चितवनमा खेल्न जाँदाखेरि हामीलाई अपमान्य भएको यो अपमान हामीले कहिल्यै बिर्सिनु हुने छैन। यो अपमान बिर्स्यो भने हामी आफैलाई ठुलो घात हुनेछ। हामी पूर्वी चितवनबाट पश्चिम चितवनमा खेल्न जाँदा हामीलाई गरेको व्यवहारको कारणले गर्दा हामीले एउटा पाठ सिकेका छौँ। यो हामीलाई पश्चिम चितवनले एउटा पाठ सिकाएको हो, उहाँहरूले फेरि नराम्रो गर्नुभएको होइन। त्यही पाठ सिकाएको खण्डको कारणले गर्दा हामीले पूर्वी चितवनमा एउटा
समयको लामो अन्तराल पश्चात तीन चारवटा मितिहरू परिवर्तन गरेर आज यहाँहरूले एकमतका साथ यो समयसम्म आइपुग्नु भएको छ। सर्वप्रथम यहाँहरू सबैलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो पूर्वी चितवन स्पोर्ट्स क्लब र कबड हल भिन्न भिन्न चिज हो। पूर्वी चितवन स्पोर्ट्स क्लब आफैमा एउटा स्वतन्त्र संस्था हो। कबड हल रत्ननगर नगरपालिकाको एउटा प्रोपर्टी हो। फेरि पनि के मानेमा यो एकै ठाउँमा के मानेमा छ त भने पूर्वी चितवन स्पोर्ट्स क्लबसँग आबद्ध रहनुभएका साथीहरूको अथक प्रयासबाट, ठुलो योगदानबाट यो कबड हल बनेको छ र त्यस पश्चात आइसकेको चाहिँ रत्ननगर नगरपालिकाको नेतृत्व पनि खेलप्रेमी भएको कारणले आदरणीय हाम्रो नगर प्रमुख प्रहलाद सापकोटा खेलप्रेमी भएको कारणले र यो क्लबसँग आबद्ध रहेका सबै साथीहरू यही खेलमा आबद्ध रहेको कारणले यो दुइटै एक आपसमा एउटै हो कि भनेको जस्तो चाहिँ महसुस भएको छ। मैले यो यस अर्थमा भनेको कि अबको समय यहाँहरूलाई चुनौतीपूर्ण छ। विगतमा अलिकति फर्केर हेर्नुहोस् यहाँहरू, मलाई खासै त्यति धेरै म आइरहँदाखेरि मलाई अलि नमिठो लाग्छ, धेरै यति समय व्यस्त छ, धेरै कामहरू गर्नुपर्ने छ, अनि अनावश्यक ठाउँमा हामीले हाम्रा चाहिँ अमूल्य समयलाई हामीले खर्च गर्न थाल्यौँ भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। जुन अहिले म त चाहिँ उत्साहका साथ होइन, यो पनि उत्साह हो जस्तो चाहिँ मलाई लाग्दैन। योभन्दा धेरै उपस्थिति, जस्तै हामीले पर्सामै बस्दाखेरि धेरै उपस्थिति थियो होइन, उपस्थिति घट्दै आएको छ। यो पनि चुनौती हो। यो यस अर्थमा हो, रत्ननगर नगरपालिकाभित्रै यही तहको नभए पनि तपाईँको ब्याडमिन्टनलाई चाहिँ व्यवस्थित गर्ने तरिकाले वडा नम्बर 12 को चाहिँ यो कबड हललाई पनि अब रत्ननगर नगरपालिकाले यही आब 82-83मा 30 लाख रुपियाँ छुट्याएको छ। 16 नम्बरमा रहेको चाहिँ त्यो निर्माणाधीन कबड हल पनि सम्पन्नको दिशातर्फ उन्मुख छ। वडा नम्बर 4मा भएको कबड हल पनि अब सम्पन्नको गतितर्फ उन्मुख छ। खेलाडीको सङ्ख्या त दिन प्रतिदिन घट्दै जाने हो होइन, बाँडिन्छ, खेलाडीहरू बाँडिन्छ। हिजो काहीँ पनि थिएन। तपाईँको खैरेनीले पनि तपाईँको कबड हलको चाहिँ व्यवस्थापन गरेको छ भने अबको यो नेतृत्वले यो कबड हललाई सञ्चालन गर्नको लागि तपाईँहरू सबैजना एक ठाउँमा आएर एक मतका साथ कबड हललाई चाहिँ एउटा निश्चित नीति नियम र परिधिभित्र रहेर काम कर्तव्य र अधिकार पहिचान गरेर यहाँहरू हिँड्नुभयो भने आगामी दिनहरू धेरै उज्यालो छ। हामीले 10,000 10-12 हजार कति दिन्छौँ होइन, त्यहाँनिर चाहिँ हाम्रो चाहिँ पाले दाईलाई हाम्रो सहयोगीलाई त्यही पैसा पनि नपाएको भनेर उसले मलाई गुनासो गर्दै थियो कि गुनासो गर्दै थियो। कति चिजहरू आफैमा यत्रो ठुलो एउटा चाहिँ संस्था चाहिँ बनेको छ, यो त आफैमा चल्न पर्छ नि। यसले अझै मात्र चाहिँ समाजभित्र यहीसँग सम्बन्धित खालका चाहिँ क्रियाकलापहरूको चाहिँ वृद्धि विकासको लागि यसले एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। कार्यक्रमहरू अनिवार्य रूपले समेट्छु भनेर भन्नुभएको छ। यी कबड हल पछाडि एउटा चाहिँ राम्रो चाहिँ तपाईँको पार्कको कुरादेखि लिएर तपाईँको यो हाम्रो चुवाडीमा चाहिँ एउटा यो स्विमिङ पुल होइन, यस्तो गर्मी महिना छ, रत्नगर नगरपालिकाभित्र एउटा चाहिँ सार्वजनिक स्विमिङ पुल छैन, त्यसको पनि व्यवस्थापनको कुरा छ। यो सबैको मतलब वातावरण बनाएको चाहिँ कबड हलहरूले हो, तपाईँहरूले हो, त्यो तपाईँहरूको सम्पत्ति हो। यो तपाईँहरूले जुन त्यो सम्पत्ति आर्जन गर्नुभएको छ, त्यो सम्पत्ति चाहिँ यो समाजले निरन्तर उपयोग गर्न पाउनुपर्छ। यसको लागि हामीले सानातिना मात्र चाहिँ कुराहरूलाई बिर्सेर राजनीति भने पनि देख्यो नि, अहिले केही रहेछ त राजनीति? काङ्ग्रेस, एमाले, माओवादी, स्वतन्त्र पार्टी, अब यो राप्रपा सबैको हालत देख्यो नि त। अन्तिममा सबै हामी यो मतलब राजनीतिमा पनि विभक्त हुन जरुरत छैन, हुन जरुरत छैन। हामीले तपाईँको यसो हाम्रो नजरबाट मात्रै पनि यो आउँथेन। हाम्रो विकास डल्लाकोटी र केवल न्यौपाने नभएको भए पनि आउँथेन। त्यसै गरी केदार न्यौपाने, सुरज न्यौपाने, निराजन भाइ पनि मैले हिँडेको थिएँ होइन, लगायत धेरै साथीहरू, प्लिज मैले कसैको नाम छुटेको भए क्षमा प्रार्थी छु। सबै साथीहरू लागेर यति राम्रो चिज बनेको छ। यसलाई संरक्षण र सम्वर्धन, निर्माणको पाटो सकिसकेको छ। संरक्षण र सम्वर्धन, प्रवर्धन, यो तिनवटा कुराहरू भनेको हाम्रो मन मिल्यो भने, अनि हाम्रो इन्जिनियरै थिएन हाम्रो उहाँ होइन भाइ, म पनि एकचोटि आएको थिएँ, इन्जिनियर नै थिएन। शिव खनाल इन्जिनियर नभएको भए पनि अझ धकेलिन्थ्यो। त्यो हुनाले हाम्रो अगाडिपट्टि अर्को मात्र चाहिँ इन्जिनियर साहब हुनुहुन्छ, उहाँले मात्र होइन एउटा चाहिँ हिम्मतका साथमा बनाउनु भएको हो। धेरै मान्छेहरूको चाहिँ तपाईँको एउटा अमूल्य योगदानले बनेको यो एउटा भाव राख्दै फेरि पनि स्थानीय सरकारको तर्फबाट आदरणीय नगर प्रमुख आइरहँदाखेरि सार्वजनिक सुनवाईबाट म यहाँनिर हाम्रो सामाजिक सुरक्षा भत्ता पनि आज वितरण छ, त्यहाँ पनि कार्यक्रम भइरहेको छ। आइरहँदाखेरि मेरो पनि म्यासेज भनेर भनिदिनु, मेरो तर्फबाट पनि सबै साथीहरूलाई मेरो शुभकामना छ भनेर भनिदिनु, हामी हर हमेसा साथीहरूको साथमा छौँ भनेर भनिदिनु भनेर उहाँले भन्नुभएको छ। र ठुल्ठुला इभेन्टहरू हामी गर्न सकौँ। रत्नगर नगरपालिका वडा नम्बर 3 संस्थागत रूपले र व्यक्तिगत रूपले हामी सबै।
आजका कार्यक्रमका प्रमुख अतिथि रत्नगर नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष सोहेन्द्र राज कँडेलज्यूले निकै महत्त्वपूर्ण कुरा राख्नुभयो, हामीलाई हाम्रो जिम्मेवारी सम्झाउनु भयो, एउटा गौरवको विषय पनि हो र यसलाई उहाँ जतिको मान्छे भइराख्दाखेरि हामीले कसरी साथ सहयोग उहाँको रहन्छ त्यो पनि हामीले उहाँले प्रस्ट्याउनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। हामी यो पहिलो उद्घाटन सत्रको निकै अन्त्यतिर पनि आइसकेका छौँ। यसपछि भने बन्द सत्र रहनेछ, जसमा प्रतिवेदनदेखि लिएर आज अधिवेशन पनि भएको हिसाबले केही कुराहरू त्यसैमा आउला। र आजको यो पहिलो सत्रलाई, उद्घाटन सत्रलाई समापन गरिदिनु हुनको लागि र हाम्रो बन्द सत्रलाई शुभारम्भ गरिदिनु हुनको लागि हाम्रो यस संस्थाका अध्यक्ष, आजको कार्यक्रमका सभा अध्यक्ष हुनुहुन्छ राजकुमार पुरीज्यूलाई म अनुरोध गर्दै अहिलेको यो कार्यक्रमको सञ्चालनबाट भने म बिदा हुन्छु। हस्त नमस्ते।
सदस्यहरू र अन्य खेलप्रेमी साथीहरू सम्पूर्णमा मेरो नमस्कार। यो आजको कार्यक्रममा अब सबै कुरा मैले भन्न पाउँदैन, सबै हाम्रो चाहिँ पूर्व अध्यक्षज्यू, संरक्षकज्यू र राजेशज्यूले पनि भनिसक्नुभयो। र यो कार्यक्रममा उहाँले भन्नुभयो जस्तै सबै साथीहरूले होस्टेलमा हँस्य गरेन भने यो कबड हललाई हामीले पूर्वी चितवन स्पोर्ट्स क्लबलाई चाहिँ चलाउन गाह्रो पर्छ भनेर सबै कुरा दर्शाइदिनु भएको छ। र त्यो विषयमा हामीले अब अलिक गहनतापूर्वक लिनुपर्छ यो विषयमा। र अरू साथीहरूले पनि, हामी साथीहरूले अरू साथीलाई पनि यहाँ आएर खेल्न पऱ्यो, बरु त्यसलाई चाहिँ मिनिमाइज गरेर वार्षिक पैसा शुल्क बरु अलिकति कम गराएर हुन्छ कि खेलाडी खेलप्रेमी साथीहरूलाई लिएर आएर सबैलाई चाहिँ यहाँ चाहिँ हामीले आउने वातावरण गराइदिनु पऱ्यो है। त्यो गराइदिएर अनि कसरी हुन्छ यसलाई उहाँले भन्नु भइसक्यो। र यो गत साल पाँचौँ वर्ष वार्षिक साधारण सभा यो पाँचौँमा आइपुगेका छौँ। 4 वर्षसम्म गरिएका कामहरू के कस्ता छन् त्यो पनि अब हामीले उहाँले पहिलो चाहिँ जानकारी दिइसक्नुभयो र मेरो 2 वर्ष कार्यकालमा हामीले पनि अब बन्द सत्र सुरु भएपछि त्यसमा सबै कुरा दर्शाउनेछौँ। र त्यो आजको यो चाहिँ कार्यक्रमलाई चाहिँ यो अहिलेको समापन कार्यक्रम चाहिँ समापन भएको पनि घोषणा गर्दै र अब बन्द सत्रको कार्यक्रमलाई पनि ओपन गर्न चाहन्छु।